ताली बजाउनु होला, अहिले होइन। एकदमै हृदयदेखि नै सम्मान भाव सबैजनाप्रति। म गुल्मीली छिटो गुल्मीले जन्माएको, धेरै कलाकारले गुल्मीले जन्माएको भन्नुहुन्छ, मलाई गुल्मीले भन्दा नि बा आमाले जन्माएको, त्यसपछि बल्ल गुल्मीले माया गरेको। हिजो मन्जु दिदीले म यही ठाउँमा खेलेको भन्नुभयो, कोसित खेल्नुभयो, कहाँ खेल्नुभयो त खुलाउनु भएन, त्यो पनि भने अब राम्रो हुन्थ्यो। सबैजनालाई सम्मान भाव। गीत सुन्न चाहनेहरूले मात्रै ताली बजाउनुहोस् त एकचोटि। मैले अगाडि आमाहरू देखेको छु, आमाबाट सुरुवात गर्न चाहन्छु। दाइ मिल्छ भने टटङ टटङ हानिदिनु होला। छोराको पिरमा यस्तै भागे लेखेछ तकदिरमा, यस्तै भागे लेखेछ तकदिरमा। आमा तिमीलाई बिर्न सकिन दुधको भारा तिर्न सकिन। यदि आमाहरूलाई सबैले माया गरिन्छ भने एकचोटि आमाहरूको लागि ताली बजाइदिनु होला। मलाई थाहा छ यो पनि आजभोलि यस्ता गीतहरू गाउँदाखेरि ताली बज्दैनन्, ताली बज्नको लागि गीतहरू अर्कै चाहिन्छ। त्यो गीत पनि मैले गाउँछु, तब त्यो गीतमा तपाईँ ताली बजाउनुहुन्छ। हे जापान टोकियो गीत गाउँदा हिँड्दा हिँड्दै कुन्नी कसको यत्रो बढे भुँडी बोकियो। ल हेर्नुहोस्, हाँसिहाल्नुभयो, ताली बजाइहाल्नुभयो। यस्ता गीतहरूलाई तपाईँ ताली बजाउनुहुन्छ, आमाहरूका गीत गाउँदा ताली बजाउनुहुन्न। आजभोलि गीतहरू धेरै चेन्ज भइसकेका छन्। हेर्नुहोस्, रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो हिरो छ, सानी सानी चिटिक्क हातमा चुरा लाउँदा दुरु दुरु रुने गतो ज्योति लिएर आउँ या या या। त्यो या या गर्ने बेला अगाडि कोदालो ल्याएर राख्ने भने यो सबै खनिन्छ। हेर्नुहोस्, या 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 गीतहरू यस्ता सुन्न थाले। हिजो आमाहरूले गाउने गीत आजभोलि सुनिन्न। एउटा गीत तपाईँहरूले अत्यन्तै मन पराउनु भएको थियो, आदरणीय दाई पशुपति दाईले सम्मान भाव व्यक्त गर्दै तपाईँहरूले सुनेको गीत, यसमा मिल्छ भने ताली बजाइदिनु होला। मेरो माया बसेको गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा, मेरो माया बसेको गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा। बहुत चल्यो यो गीत, हेर्नुहोस्, अत्यन्तै सुपर डुपर भो। पशुपति शर्माले नयाँ खालको सिर्जना गरेछन् भनियो। यो गीत सुन्दै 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 गइयो। म जब गाउँतिर आएँ, एउटा दाईको विवाह थियो, मलाई त्यहाँ बोलाइएको थियो। म अलिकति मादल बजाउन जानेको, हेर्नुहोस्, अब यो जिउती नाच्ने बेलामा ठुलो मान्छेलाई जान नदिने, मेरा दुइटै आँखा बन्द गरेर मादल बजाउन लगाइदिनु। हेर्नुहोस्, अब मैले मादल बजाउने आँखा बन्द गरेँ, आमाहरू कस्तो नाचे कस्तो नाचे हेर्नै पाइएन। हेर्नुहोस्, त्यहाँनिर मैले यो गीत सुने, हे हाम्रो छोरो पुगेको ठाउँमा बत्तीवाला पर्दैन त्यो गाउँमा, हाम्रो छोरो पुगेको ठाउँमा बत्तीवाला पर्दैन त्यो गाउँमा, हाम्रो छोरो पुगेको ठाउँमा बत्तीवाला पर्दैन त्यो गाउँमा। जन्तीले झुन्डाउँदैले लान काठको दराज देलान कि नदेलान, जन्तीले झुन्डाउँदैले लान काठको दराज देलान कि नदेल, अरे जन्तीले झुन्डाउँदैले लान काठको दराज देलान कि नदेलान। पशुपति शर्माले खुब नयाँ गीत गायो भने त त्यही जिउतीको गीत यता ल्याएर माया भनेर फेरेका। हेर्नुहोस्, यसरी गीत परिवर्तन गरेछ। विवाह पनि भयो, हेर्नुहोस्, छोराले विवाह गरेर लिएर आयो, घर जाम बन्यो, सबै भयो। हामी नेपालीको पीडा यस्तै छ, नेताहरू भाषण मात्रै गर्छन्, हामी विदेश नगई हुँदैन। छोरो विदेश पुगिसक्यो, हेर्नुहोस्, विदेश पुगेपछि आमालाई गर्ने माया अब अलिकति श्रीमतीतिर आयो होला। अनि आमाले फोन गर्नुभयो छोरालाई, हे रातो साडी लाउन मन लागेको छ छोरा, तिमी आउन मन लागेको छ भनेर तार सोच्नुभयो। उताबाट छोराले फेरि उत्तर दिन थाल्यो, हेर्नुहोस्, अब कमाएको पैसा बत्ती जति छ त्यो सबै श्रीमतीले लान थाल्यो।
आमालाई फोन पनि छैन, सम्पर्क पनि छैन, अनि छोराले उहीँबाट गीत गाइदियो, हे कमाएको श्रीमती जति आमालाई त चिनी र च्यापते। छोराले त उहीँबाट गीत गाइदिनु थाल्यो। हेर्नुहोस्, यसरी गीतहरू बिग्रिँदै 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 गइसकेपछि आजहरू एउटा गीत फेरि अत्यन्तै चलेको गीत, तपाईँहरूले सुनेको गीत छ, यसमा पनि ताली बजाइदिनु होला। प्रयोग गरेर युवा साथीहरू, निराजैले रिसाउने, निराजैले रिसाउने, कहिले होला मायासँग माया मिसाउने, निराजैले रिसाउने, निराजैले रिसाउने, कहिले होला मायासँग माया मिसाउने। गीत यस्तो चल्यो हेर्नुहोस्, यसले क्वेसन मार्क गरेको छ, निराजैले रिसाउने, निराजैले रिसाउने, कहिले होला मायासँग माया मिसाउने। यत्रो गीत बनायो, यत्रो गीत चल्यो, माया कहिले मिसाइन्छ भन्ने कुरो थाहा हुँदैन। मैले युट्युबमा गएर खोजेँ, गुगलमा गएर खोजेँ, यो माया कहिले कहाँ गएर मिसाइन्छ भन्ने कोही भेटाइन। हेर्नुहोस्, यसो टिरिक लागेको यसको उत्तर मैले मात्रै जाने, अरू कसैले जानेको छैन। निराजैले रिसाउने, निराजैले रिसाउने, आउने वैशाखमा बिहा गर्ने र माया मिसाउने। उत्तर त म ठ्याङ्की ठ्याङ दिन्छु नि, हेर्नुहोस्, बहुत जानेको मान्छे। गीतहरू यस्तै यस्तै छन्। अर्को गीत पनि यस्तै छ, हेर्नुहोस्, अत्यन्तै चल्यो। अरे घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। यो गीत पनि चल्यो, त्यत्तिकै हावा हावामा चल्यो। हेर्नुहोस्, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। त्यो सन्चो र बिसन्चो सोचेको कसलाई? गाईलाई हो, भैँसीलाई हो, आफ्नै दुलैलाई हो। यहाँ खुलेन, यो गीत खुलाइदिएको भए अझै चल्थ्यो। अरे घरमा पराल बारीमा बन्सो, गाई र भैँसी दुइटैलाई बिसन्चो। यो भइदिए अब अझै राम्रो हुन्थेन। अस्ति हावाहुरी आयो, हेर्नुहोस्, बहुत ठुलो हावाहुरी आयो। यहाँका पनि सबै टावरहरू सबै भत्काइदिएछ, सबै उडाइदिएछ। मैले पनि मेरो घरको छतमा सबै कपडाहरू धोएर राखेको थिएँ, साँझ लिन जाँदाखेरि सबै उडाइदिएछ। ल हेर्नुहोस्, जब यो हावा लाग्छ हामीलाई कता कता लाग्छ, हामीलाई पनि उडाउँछ कि जस्तो। यहाँ अत्यन्तै चर्चित कार्यक्रम सञ्चालक भुवनजी हुनुहुन्थ्यो, अत्यन्तै दुब्लो, मभन्दा नि पातलो, उहाँलाई त हावाले नै उडाएर अर्जुन डाँडातिर लान्छ कि भन्ने पिर परेछ। हेर्नुहोस्, म बिस्तारै बिस्तारै मैले खासमा कार्यक्रम संयोजकलाई धेरै धेरै धन्यवाद, मलाई आधा घन्टा टाइम पुरै दिनुभएको छ। म हिजो आएको, म अस्तिबाट कुरेर बसेको कारणले आधा घन्टा टाइम दिएको कारणले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज बिहानै मलाई एउटा फोन आयो। आजभोलि हरेक कुराहरू फेसबुकबाट, हरेक कुराहरू मोबाइलबाट हुन्छ, हो कि नै? मोबाइलबाट कुरा गर्यो, मोबाइलबाट फोटो हेऱ्यो, मोबाइलबाटै बिहा गर्यो, धन्न मोबाइलबाटै बच्चा पाउन मिलेको छैन अहिलेसम्म, त्यो पनि मिल्छ। त्योसम्म मिलेको थिएन र मलाई पिर लाग्थ्यो, आज बिहान त्यो पनि मिल्यो। हेर्नुहोस्, आज बिहानै मलाई फोन आयो एकजनाबाट, बिहान 6 बजे उठ्दा बित्तिकै फोन आयो, हेलो बाबा कहाँ हुनुहुन्छ? म तमघास छु। आज फेरि केटीहरूले फेरि बुवाफ्रेन्डलाई बाबा भन्छन् के, बाबा, बाबुआमालाई भन्ने, बाउलाई भन्ने बाबा हुन्छ के अरे, आफ्नो बुवाफ्रेन्डलाई भन्ने बाबा हुन्छ। ल हेर्नुहोस्, फोन आयो, बाबा अत्यन्तै सुखको कुरा भनौँ कि दुःखको कुरा भनौँ, हेर्नु न म त गर्भवती भएकी छु। अब त गर्भवती कसरी भइस्? हामी फोनमा मात्रै कुरा गरेका छौँ, भिडियो कल मात्रै कुरा गरेका छौँ, हामी भेटै भएका छैनौँ, अनि म गर्भवती त कसरी भइस्? बढी बोल्नुहुन्छ? म गर्भवती भएको छु। यदि बढी बोल्नुहुन्छ भने मैले प्रेम सुनाएर लगेर यो कुरा सबै लगाइदिन्छु र अनि कहानी बनाइदिन्छु। थुरुरु काम हेर्नुहोस्, अब बिहै भएको छैन, भेटघाटै भएको छैन, फेसबुकमा कुरा भएको अलिअलि भएको भिडियो कल हो, धन्न भिडियो कलबाट त बच्चा बन्ने सिस्टम अहिलेसम्म आएको छैन, त कसरी गर्भवती भइस्? फेरि सोधेँ, तपाईँ भोलि नबोल्नुहोस्, यदि तपाईँ यस्तै गर्नुहुन्छ भने म प्रेम सुनालाई आजै फोन गर्छु र ओजेलका खबरमा सबै म उज्जवलले गर्भवती गरायो भनिदिन्छु। थुरुरु काम हेर्नुहोस्, अहिलेसम्म म खानै खाएको छैन। कारण के रहेछ भने त बल्ल यहाँ आएर बसेपछि बाबा रिसाइसिन्छ क्या, आज एप्रिल फुल हो कि खाट्ने दिन रिसाइछ, नत्र त म सिद्धिसकेको थिएँ नि। अब नत्र भने प्रेम दाईलाई घुस खुवाउन पर्थ्यो, दाइ यो क्यान्सल गरिहाल्नुहोस्, यो होइन भनिहाल्न पर्थ्यो नि। यो बाबा भन्ने शब्दले अत्यन्तै बिगारिसक्यो। हेर्नुहोस्, एउटा घटना सुनाउँछु म तपाईँलाई। आजभोलि अब केटीहरूले बाबा भन्ने चलनले बढी आएको छ। हिजो हाम्रो रमेश राज भट्टराईले नि भन्नुभएको थियो, रेसुङ्गाको हावा भने रेसुङ्गाको हावा राम्रो हुन्छ, तरुनीले दाई भनेको भन्दा माया गरेर बाबा भनेको राम्रो हुन्छ। मलाई हिजै झल्को लाग्थ्यो। बिचरा गाउँबाट ससुरो सहर झरेछ, ध्यान दिएर सुन्नलाई यो बाबा भन्नेहरूले। बिचरा गाउँबाट ससुरो बजारमा झरेछ छोरा बुहारी भेट्नको लागि। अब छोरीले बुहारीले त्यो आफ्नो पोइलाई जहिले पनि बाबा यता आइस्यौ न, बाबा उता गइस्यौ न, बाबा खाना खाइस्यौ न, बाबा उता गइस्यौ न। एक दिन बिहान टन्न कपडा सुकाएर छतमा सुकाएर धोइसकेपछि आफ्ना बाहिरका भित्रका सबै कपडा सुकाएपछि बाहिर बजार जानुभएछ बुहारी रानी। हेर्नुहोस्, ससुराबा बिचरा सहर झरेको, ससुराबा र छोरो एकै ठाउँ रहेछन्। छोरो पनि के काम परेर बाहिर टोइलेटतिर कता गयो होला, त्यही बेला बुहारीको फोन आएछ। यसो हेर्दाखेरि बुहारीको फोन छ, ससुराबाले उठाउन पर्यो, केही विशेष काम होला भनेर। यताबाट ससुराबाले झ्याप्प फोन उठाएको, उताबाट फोन आयो बुहारीको, आफ्नै बुढो सम्झेर होला, बाबा म आज आउन ढिला हुन्छ, छतका कपडा उठाइस्यौ न। ससुराबाले फेरि बुहारीले मारिहाल्ने कपडा नउठायो भने भनेर हुन्छ हुन्छ, उसले कमसेकम ससुरा बुढाको र आफ्नो बुढाको त भोइस चिन्नुपर्छ नि, त्यो पनि चिनिन्छ। फेरि कल गरेर बाबा यति माथिका कपडा उठाइसेन भने साँझ आएर मैले तपाईँलाई हानिदिन्छु नि। ससुरो बा थिरिरिरी कामै छ हेर्नुहोस्। अब बुहारीले हानी भने टेन्सन हुने भयो, बिचरा छता गएर गुरु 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 कपडा उठाउँदै उठाउँदै जाँदाखेरि नजिक जाँदाखेरि बरा परेछ ल हेर्नुहोस्। ससुरा बाबा बाहिरका भित्रका सबै कपडा उठाउँदै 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 जाँदाखेरि बुहारीका बरा बुहारीका कट्टु पेन्टी त ससुराले छुन हुन्न नि त। सिन्काले यसो कोट्याउँदै कोट्याउँदै उठाउँदै कोट्याउँदै उठाउँदै गरेको फ्याट त त्यो बेला बुहारी आएपछि ससुरा बा यो के गरेको? तिमीले बिहान भनेको होइन बाबा मेरा माथिका कपडा सबै उठाइदिनु न भनेर। कहिले काहीँ बोलीले फरक पार्छ, उसले आफ्नो बुढालाई बाबा भनेको तर त्यहाँ ससुरा बाबा पर्यो। एकचोटि हामी बाबा भन्न हुन्न, ससुरा बाबालाई ससुरा बा भन्नुपर्छ, श्रीमानलाई श्रीमान भन्नुपर्छ भनेर ताली बजाउनुहोस् त। स्याबास, यो नबजाउने भरि सबै त्यही भन्नु बाबा बाबा भन्ने वाला। टाइम धेरै छैन, मैले बुझेको छु। अत्यन्तै लोकप्रिय कलाकारहरू हाम्रो माझमा हुनुहुन्छ, म सम्मान भाव व्यक्त गर्न चाहन्छु सबैजनालाई। आजभोलि केटाकेटीहरू धेरैभन्दा धेरै ट्यालेन्ट भइसकेका छन्। म हरेक मेला महोत्सवमा जाँदाखेरि पहिला पहिला खालि जहिले पनि बच्चाहरू हराउँथे, आजभोलि बच्चाहरू हराउँदैनन्, आमाहरू बाबुहरू हराउँछन्। हेर्नुहोस्, हिजो पनि यहाँ एउटाको आमा हराउनु भएको थियो, बिचरा बच्चा यहाँ थियो, आज पनि एउटाको आमा हराउनु भएको थियो। पहिला पहिला बच्चाहरू हराउँछन् कि भनेर आमाहरूलाई टेन्सन हुन्थ्यो, पहिला पहिला बच्चाहरू हराउँछन् कि भनेर बाउहरूलाई टेन्सन हुन्थ्यो। आजभोलि बच्चाहरूलाई मेरो बाउ हराउँछ कि भन्ने टेन्सन हुन्छ, मेरो आमा हराउँछ कि भन्ने टेन्सन हुन्छ। बच्चाहरू ट्यालेन्ट भइसकेका छन्। अस्ति भर्खरै म एउटा कलेजमा मेरो साथीसँग गएको, उसले पढाउने स्कुलमा गएको, उसले सबै बच्चाहरूलाई भन्यो अब बच्चाहरूले सबैजनाले होमवर्क गरेर आउनुपर्छ, यदि जब होमवर्क कसैले गर्दैन म सब बच्चाहरूलाई अर्को दिन आउँदा कुखुरो बनाइदिन्छु। बिचबाट एउटा बच्चाहरू चुरुक्क उठेर भन्यो हुन्छ सर तपाईँ कुखुरो बनाइदिनु होला, म रक्सी लिएर आउँछु। बच्चाहरू धेरै ट्यालेन्ट भइसकेका छन्। सो हामी बच्चाका अगाडि जे पाइ त्यही गर्न हुँदैन, बच्चाका अगाडि हामी नराम्रो काम गर्न हुँदैन भनेर एकचोटि जोरदार ताली बजाइदिनु होला। जब फेसबुकमा धेरैको लभ पर्छ हेर्नुहोस्, लभ परिसकेपछि मेरो पनि लभ पर्यो, मैले यसलाई यसरी व्यङ्ग्य गरेको छु। जब मेरो फेसबुकको लभ सकेसम्म कसै पनि फेसबुकको लभमा नफस्नु होला, म त फसिसके, मेरा चन्द्रिका रौँ बसिसके, आफूसँग थोत्रो साइकल छैन, त्यो नक्कलीलाई भेट्न जाँदा बुलेट बाइक चाहिने, नाङ्गा नाङ्गा फोटा फेसबुकमा हाल्छ भोलि त्यसलाई कमेन्ट र लाइक चाहिने। खै त केटाहरूबाट वाह वाह,
के गर्ने भन त, म बाहिर आएर के गर्नु पर्यो?
एकचोटि वाह वाह जाओस् त, अहिले होइन है। भुटेको मकै र कोदाको रोटी खाएको ज्यान यही हो, भुटेको मकै र कोदाको रोटी खाएको ज्यान यही हो। अहिले नास्तामा मोमो चाउमिन र थुक्पा चाहिने, एक एक घन्टा रातभरि फोन गर्छन्, बिचमा आधा घन्टा त चुप्पा चुप्पा चाहिने। यिनी केटाकेटी त्यही तालका हुन्, बुझिसकेँ मैले, कराइहालेँ नि त। घरको आफ्नो ट्याङ्कीमा पानी छैन, घरको आफ्नो ट्याङ्कीमा पानी छैन, त्यसलाई मिनरल वाटरको बोतल चाहिने, बाहिरको नास्ता खाए पनि त हुन्थ्यो, सिसा लाएको होटल चाहिने। गालामा रस र गोजामा गाँठ हुने बेलासम्म हँसाउनुसम्म हँसाई हजुर, लास्टमा सिसी क्यामेरा जोडेको होटलमा लगेर चाहिँ उल्टै बलात्कार गर्यो भनेर फसाई हजुर। मैले आफूले आफूलाई धिक्कार्दै भने, मैले आफूले आफूलाई धिक्कार्दै भने, घर परिवारकी त्यस्ती राम्री श्रीमतीलाई बिर्सेर कस्तो मायामा भुलिस परै, पर्दा खोलेर बाहिर आउँदा त दुई चारजना पुलिस परै। यस्तो तरिकाले मायाले अहिले हरेक मान्छेलाई जेलसम्म पुर्याउन सक्छ। त्यही भएर एउटा गीत आएको छ, अत्यन्तै चर्चित गीत, बेहुला बनाउँछु भन्थे बहुला बनाएर गए। ठिक गरी त्यसले कमसेकम बहुलासम्म त गरे। यहाँ आज केटीहरूले केटा मार्दिन लागिसकेका छन्, केटाहरूले केटीलाई मार्दिन लागिसकेका छन्। तर विडम्बना यस्तो छ, केटीको मात्रै गल्ती होइन, यहाँ केटाको पनि गल्ती छ। कहाँको कहाँको भर्ती भएको मान्छे यहाँ काम गर्न आउँछ, कहाँको कहाँको मान्छे यहाँ पढाउन आउँछ, एउटी केटीसँग लभ पार्छ, माया प्रेम बस्छ, सम्बन्ध गाँस्छ, अनि बाध्यताले घर जान्छ, अनि केटीले फेरि अर्को गीत गाउन बाध्य हुन्छ। बेहुली बनाउँछु भन्थ्यो मुर्दारले, बेहुनी बनाएर गयो। ल हेर्नुहोस्, विडम्बना दुवैको छ। हेर्नुहोस्, केटाको मात्रै गल्ती छैन यहाँ, केटीको मात्रै गल्ती छैन, गल्ती सबैको छ। टाइम कति छ दिदी? म त्यही अनुसार छोटाउँदै छोटाउँदै जाउँला, थोरै थोरै टाइम छ, मैले बुझेको छु। दिदीप्रति सम्मान भाव व्यक्त गर्न चाहन्छु। खासमा मेरो अहिलेसम्म विवाह भएको छैन। हेर्नुहोस्, म कुमार केटा हो। मेरो विवाह किन भएको छैन भने म तपाईँलाई भन्न चाहन्छु, जहाँ पनि केटी हेर्न गयो, हेर्नुहोस्, जहाँ पनि केटी हेर्न गयो, केटी हेर्न जाँदाखेरि मलाई कसैले नपढेको भन्ने, कसैले नराम्रो भन्ने, मेरो कहीँ पनि कुनै पनि केटीले मलाई रेस्पोन्स नदिएपछि मैले एकजना लमीलाई लिएर गएँ। अलि खुनखार बिहा गराइदिने खालको लमी। बाटोमा गएर त्यसले भन्यो, अब तेरो विवाह हुनको लागि एउटा मात्रै आइडिया छ। हुन्छ बता बे, म तेरो आइडियामा त रेडी छु, के हो तेरो आइडिया बता। अब तेरो विवाह यसै पनि भएन, उसै पनि भएन, अब त जुन केटीलाई हेर्न जान्छस् त्यहाँ हरेक कुराहरू बढाएर भनिदिन पर्यो। तैँले 5 पढेको छस् भने 10 पढेको भन्दे, तेरो उमेर 15 छ भने 20 भन्दे। मैले हुन्छ ओके रेडी भनेर केटी हेर्न गयो। जब केटीको घरमा पुगिसकेपछि हुनेवाला सासूले गुन्द्री लिएर आउनुभयो, पाहुनाहरू बस्नुहोस् गुन्द्रीमा। अब बस्न त हुन्थ्यो, मलाई फेरि त्यो लमीले बाटोमा बढाएर भन्नुहोस् भनेको छ, के भन्ने के भन्ने भयो। अनि मैले एकछिनपछि सोचेँ, यो गुन्द्री सुन्द्री चाहिँदैन, हामीलाई खाट लिएर आउनुहोस्। एकछिनपछि फेरि अब पानी लिएर आउनुभयो, गिलासमा पानी लिएर आउनुभयो हुनेवाला ससुराले, पाहुनाहरू पानी खानुहोस्। यहाँ पनि बढाएर भन्न पर्ने होला, अब यो पानी सानी चाहिन्न, गाग्रीमा दही लिएर आइज, त्यहाँ पनि बढाएर भन्दै हेर्नुहोस्। खाना खाने बेला भयो, खाना खाने बेलामा यति सानो भाँडामा लिएर थप्न आउनुभयो सासू, हुनेवाला सासू, यति भात थपाउँ यो थालको, यो भात सात चाहिन मलाई, कसौडी सबै खान दे, त्यहाँ पनि बढाएर भन्दै हेर्नुहोस्। लास्टमा म यति पर बाहिरतिर जानुपर्ने, साइकल छ हजुरसँग, म साइकलमा यसो घुम्न जानु न भनेर भनिसकेपछि साइकल चलाउन आउँछ भनेर हुनेवाला ससुराले भन्नुभयो, हामी साइकल चलाउँदैन, हामी टिप्पर चलाउँछ। साला टिप्पर चलाउनुलाई त केटी चाहिँ नदिँदो रहेछ हेर्नुहोस्। त्यहाँ पनि विवाह भएन हेर्नुहोस्। लास्टमा कुराकानी भयो, फाइनल भइसकेपछि अन्तिममा हुनेवाला ससुराले त्यो हुनेवाला हामीले दुलैले लिएर साइडमा राखेर भन्नुभयो, दुलै ससुरा सासू तिनजना भएर भन्नुभयो, ए मेरा हुनेवाला ज्वाइँ राजा, हामीले हुनेवाला बुहारी, तिमीले हुनेवाला श्रीमती यिनै हुन्, कतिको मन पर्यो भनेर सोधेपछि अन्त त सबै बढाउँदै बढाउँदै गर्दा यहाँ के भनेर बढाउने त एकदम कन्फ्युज भयो हेर्नुहोस्। साला अब यहाँ के भनेर बनायो, कपाल कोरेछु यता कनाएछु, आइडिया आएछ हाम्रो, एकदम मन पर्यो मन पर्यो, तपाईँको छोरी तपाईँको श्रीमती मन पर्यो, साला सासु आमालाई मन पार्दैछु मैले। त्यहाँबाट लखटेको त्यहाँ पनि विवाह भएन हेर्नुहोस्। बल्ल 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 एउटाले घुस सुस खुवाएर विवाह गर्यो, जोगीमा राख्यो। जोगीमा राखिसकेपछि त्यो लोकान्त भन्ने पनि गणेश भन्ने एकजना साथी गएछ हेर्नुहोस्। त्यो जोगीमा पुजारीले भन्यो, बाबु यता गणेशलाई पूजा गर, म पुगन्त कस्तो यता गएको साथी गणेशलाई पूजा गरिरहेको छु ल हेर्नुहोस्। बल्ल बल्ल विवाह भइसकेपछि घर गयो, पर पाहुनाहरू सबै सकिए। लास्टमा बुढाबुढी सँगै सुत्नुपर्ने रहेछ, सँगै एउटै रुममा हुनुपर्ने रहेछ। म मुर्दाहरूलाई के थाहा, 12 बजिसकेपछि श्रीमती आफ्नो रुममा जानुभयो। उज्जवल भित्र आउनुहोस्, भित्र गएँ, एकदम थकै लागेको छ, बत्ती निभाउनुहोस्, ढोका लाउनुहोस्, सुत्नुहोस्। म कति सोझो मान्छे, त्यो बत्ती पनि निभाएँ, ढोका पनि लाएर गएर बाउसँग सुतेर हेर्नुहोस्। एकचोटि यस्तो सोझो मान्छेको लागि ताली बजाइदिनुहोस् त जोरदारसँग। मैले टाइम अब जम्मा 5 मिनट मात्र लिँदैछु। त्यहाँ पेन ड्राइभमा मोमो खान जाम भन्ने होला, सम्मान भाव व्यक्त गरेर 5 मिनट घटाएर 4 मिनट मात्र जाँदैछु, छिटो ल्याइदिनु होला भाइ। माया प्रेम यस्तै छ हेर्नुहोस्। पहिला पहिलाका मेरा गर्लफ्रेन्डहरू यस्ता थिए, मैले तपाईँलाई थोरै भन्न चाहन्छु। पहिला पहिलाका मेरा गर्लफ्रेन्डहरू यस्ता थिए, कहीँ कतै लुकामारी खेल्न पर्यो भने परालको टौवामा लुकामारी खेलिन्थ्यो। आजभोलि मेरी गर्लफ्रेन्ड यस्तै छे, कहिले अर्जुन डाँडामा गएर देखामारी खेल्छ, कहिले रेसुङ्गा डाँडामा गएर देखामारी खेल्छ। हेर्नुहोस्, पहिलाकी मेरी गर्लफ्रेन्ड यस्तै थिए, गाजा लाउँथे आँखामा, लाली लाउँथे ओठमा, पाउडर लाउँथे गालामा, त्यति देख्न पाइन्थ्यो, त्यति मजाको राम्रो थियो। तलदेखि माथिसम्म सबै ढाकेर हिँड्थे, कति राम्रो थियो, त्यति देख्न पाइन्थ्यो। आजकी गर्लफ्रेन्ड मेरो यस्तै छे, आँखामा यत्रो चस्मा लाउँछे, मुखमा लाली लाउने मास्क लाउँछे, स्कुटीको हेलमेट लाउँछे, त्यति देख्न पाइन्न, तलको सबै देख्न पाइन्छ। हेर्नुहोस्, गर्लफ्रेन्ड यसरी चेन्ज भएका छन्। मोमो खान जाम भन्ने छ होला। जब मैले एकदमै समय घटाइरहेको छु, मैले बुझिरहेको छु, म तपाईँहरूसँग अत्यन्तै रमाइलो गर्ने थिएँ, मिल्छ भने बजाइदिनु होला। मोमो खान जाम भन्ने ट्र्याक छ, एकदमै छोटो आवाज, खासमा मैले छोटो छोटो गरिरहेको छु, सबैलाई सम्मान भाव दिइरहेको छु। हामी गुल्मीलीहरू अत्यन्तै मनका धनी छौँ, मायाका धनी छौँ। गुल्मीले जन्माएको, गुल्मीका बाबाआमाले जन्माएका अगाडि मैले देखिरहेको छु। आमा बाबा, सासू ससुरा सबैजना हुनुहुन्छ। म त्यहाँ ट्र्याक मिलाउनु जरुरीको लागि मात्रै बोलेको छु। देश यस्तै छ, यहाँ नेता यस्तै छन्। देश यस्तै छ, यहाँ नेता यस्तै छन्। नेताहरू भत्ता, कुर्सी र गाडीको लागि लडिरहेका छन्। हाम्रा आमा दिदीबहिनीहरू साडीको लागि लडिरहेका छन्। गुल्मी एउटा कृषि प्रधान देश हो, यहाँका कृषक मलिलो बारीका लागि लडिरहेका छन्। पहिला पहिलाका दिदीबहिनीहरूलाई चिल्ला काला चाहिन्थ्यो, अहिलेका दिदीबहिनीहरूलाई मेरो जस्तो कालो दारीका लागि लडिरहेका छन्। म सम्मान सबैजनालाई गरिरहेको छु। बिस्तारै बिस्तारै दाइ भाइ मिल्छ भने बजाइदिनु होला, टाइम छैन, मैले बुझिसकेको छु। सबैजनाले रमाइलो गरौँ। टाइम लाग्छ भाइ, सुनिल भाइ, त्यो लाग्ने बेलासम्म हामी भगवान्लाई माया गर्ने मान्छेहरू, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। पहिला पहिलाका भजन यस्ता थिए, अहिले यो भजन पनि बिग्रियो। मङ्गलम लाउरीकी छोरी, मङ्गलम नकाली गोरी, मङ्गलम नक्कली मोरी, मङ्गलम गाँजा गोजा भरी। यो पनि कालीको, यो पनि कालीको, सारा शरीर कालीको, ज्यान सबै कालीको। भयो है दाइ, ल ओके।
अनि त्यसैको कोखामा एउटा बटन हुन्छ, त्यो बटनलाई पनि दबाइदिनु पर्यो। त्यसपछि विभिन्न भिडियोहरू आउँछन्, मजाले हेरेर बस्नु पर्यो है।